दिनुभएको छ। उहाँहरू सँगसँगै हामी सबै जितेका छौँ। यो जित स्वतन्त्रको जित हो, सबै पार्टी जित्नु भएको छ। यो कुनै पात्र हार्यो जित्यो भन्नेसँग छैन। यो भनेको चाहिँ नि उहाँहरूको पनि चाहनाभित्रबाट त्यो थियो। त्यसले गर्दाखेरि कुनै पार्टी हार्यो भन्नेमा छैन, हामी सबै एकैसाथ जितेको छौँ, किनभने स्वतन्त्र सार्वभौम गर्ने।
अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ, कसरी काम गर्नुहुन्छ? अब
म उहाँहरू सबैसँग सहकार्य गरेर समन्वय गरेर जानेछु। म एक्लैले मेरो खुसी गर्ने त्यहाँ म सक्दिनँ पनि, हुँदैन र त्यसो भएको कारणले गर्दाखेरि हामी सबै सहकार्य गरेर अगाडि बढ्नेछौँ।
यहाँ तल अब आउनु पर्छ।
तपाईँको पहिलो प्राथमिकता के हुनेछ? अब के गर्नुहुन्छ खानेपानी कसरी?
खानेपानीको लागि जुन एउटा लिकेज छ नि, जुन एक खालको चुहावट छ होइन, एक खालको चाहिँ मर्मत सम्भारमा लापरवाही देखिएको छ, भेटिएको छ, हामीले अनुभव गरेका छौँ। ती सम्पूर्ण कुराहरू म अन the field हुन्छु। अफिसमा प्रायः म बस्दिनँ। यो खानेपानीको हो होइन, हाम्रो समाधान अलिकति त्यो फेजमा नआइन्जेलसम्म म प्रायः प्रायः चाहिँ फिल्डमै हुन्छु।
जस्तो खानेपानी मात्रै त छैन समस्याहरू होइन, र काम पनि अरू पनि छ।
छैन, स्वास्थ्यको कुरा छ, बिपीको कुरा छ होइन, यी कुराहरू मेरो प्रायोरिटीमा पर्छन् होइन। अनि त्यस्तै कुराहरू छन्। अब सबै कुरा त साध्य नहोला यहाँ भनेर अहिले होइन, बेली विस्तारमा कुनै दिन हजुरहरूसँग म कुरा गर्नेछु। ल,
खानेपानीको समस्या चाहिँ कसरी समाधान गर्ने तपाईँले पहिलो?
मैले भने त खानेपानीको समस्या भनेको अहिले प्राकृतिक समस्या पनि छ, कृत्रिम समस्या पनि छ क्या होइन।
यो।
विगतमा हामीले देखाएका छौँ नि, ट्याङ्करमा चाहिँ नि होइन, के अरे व्यवसायीहरूलाई ट्रङ्क लाइनबाटै वितरण गर्दै गरेका त्यस्ता कुराहरू हामीले रोकिदिएका थियौँ। ती सम्पूर्ण चुहावट र जुन एउटा डाइभर्सन गरेर एक खालको गरिराखेका छन् होइन, यो वितरणमा अनियमितता, यी सम्पूर्ण कुराहरूलाई चाहिँ म तत्काल त्यहाँ जाने बित्तिकै मैले गर्ने कामै त्यही हो। अनि त्यस पछाडि अब दीर्घकालीन आपूर्तिको लागि चाहिँ हामीले सप्तकोशीबाट पानी
तपाईँको स्वभाव सर, तपाईँको स्वभाव अलिकति विद्रोही खालको छ होइन, एक खालको।
होइन।
अब त्यहाँ गइसके पछाडि के हुन्छ अब?
अब मेरो भूमिका चेन्ज भयो नि होइन। अब म हाँसी मात्रै राख्छु, पहिला त कराई मात्रै राख्छु।
होइन,
अहिले तपाईँहरूले जति मलाई गाली गर्नुहोस् म हाँसी मात्रै राख्छु।
अर्को एउटा कुरो, प्राय मान्छे कुर्सीमा पुगे पछाडि, सत्तामा पुगेपछि बिग्रिन्छन्, स्खलित हुन्छन् होइन?
हो, म बिग्रिँदिनँ, हो म बिग्रिँदिनँ है, म बिग्रिँदिनँ। यत्रो जनताले मलाई होइन एउटा व्यक्तिलाई जिताइदिएको छ, उहाँहरूले गर्नुभएको विश्वासलाई मैले घात गरेँ भने मलाई पाप लाग्दैन। म त एकदम तपाईँको छैन, अब अलिकति भावुक मान्छे पनि हो है, साथै अब धेरै कुराहरू अरू पनि छन्। त्यसले गर्दाखेरि देश र जनताकै लागि भनेर म यो लाइनमा आएँ। बिना पार्टीको एक्लै सङ्घर्ष गरेँ, कहिले एक्लै एक्लै पनि कुदेँ, केही थोरै समर्थकहरूका साथ। ती लामो समय मैले निरन्तर रूपमा गरेको सङ्घर्षलाई आज धराने जनताले मूल्याङ्कन गरेर मलाई यो माया दिनुभएको छ होइन। अनि उहाँहरूले यत्रो माया मलाई दिनुभयो, विश्वास दिनुभयो, अनि मैले उहाँहरूलाई धोका दिनु मिल्छ?
जस्तो नगरपालिकामा बिपीमा धेरै व्यथितिहरू छ, त्यसलाई कसरी चाहिँ सफा गर्नु?
मिल्दैन। अब त्यसलाई त पहिला म होइन के के व्यथिति छन् भन्ने कुरा पहिल्यैदेखि मलाई थाहा पनि छ है। अब पहिला म एउटा अभियन्ताको रूपमा कराउँथेँ, अहिले म त्यहाँ गइसकेपछि नारा जुलुस गर्छु भने होइन, त्यो त फेरि उहिलेकै शैली भइहाल्यो होइन।
ए होइन, अहिले भएको छैन नि त। उसले त्यो
त्यसले गर्दाखेरि अब भूमिका र शैली मेरो परिवर्तन हुन्छ, तर मेरो एक खालको तपाईँको चाहिँ पहल, एक खालको सरोकार र दबाब रहन्छ लिगल्ली
नानीहरूलाई बरु कपी कलम किनिदिनु, तपाईँ नलाइदिनु भनिरहेको
जस्तो अब तपाईँ स्थानीय तहको सरकार प्रमुख, स्थानीय तहको हुनुभयो, तपाईँले सङ्घ र प्रदेशसँग पनि चाहिँ बजेट दिनको लागि समन्वय गर्नुपर्ने
त्यो त किनेको छैन।
समन्वय गर्नुपर्छ
हुन्छ। त्यतिखेर चाहिँ तपाईँलाई टेरेन, पत्याएन होइन
तर तपाईँ
होइन।
सपनाहरूले, के गर्नु?
त्यो त सरकारको औचित्य नै सकियो नि त नत्र त होइन।
अहिले त कुर्सीमा बसेर त तलसम्म बसेर हुन्छ नि तलसम्म गरेको कारण।
आज भनेको म एक भोट लिएर जित्दै गरेको होइन, मैले सार्वभौम धराने जनताको प्रतिस्पर्धी मध्येको पहिलो मत लिएर होइन निकै धेरै मतान्तरका साथ जित्दै गरेको मान्छे हो। त्यसले गर्दाखेरि अब म त्यहाँ गइसकेपछि त म त स्थानीय सरकार बन्ने हो नि त, प्रमुख बन्ने हो। अनि स्थानीय सरकार र प्रदेश सरकार अनि सङ्घीय सरकारको समन्वय भएन भने त सरकार कहाँ रह्यो र? त्यसले गर्दाखेरि पार्टी नै चाहिन्छ भन्ने कुरा छैन है। सार्वभौम धराने जनताको अभिमतबाट जितेर जाने हो नि, म एक्लै एक भोट लिएर जाने हो त होइन नि। त्यसो भएको कारणले त्यो पुरानो खालको बुझाइबाट हामी मुक्त रहनुपर्छ। जसरी मैले भन्ने गरेको छु, हाम्रो परिवार पनि मिल्दैन। हजुर अर्को परिवारबाट आउनुभएको, उहाँ अर्को परिवारबाट, हामी सबै विभिन्न परिवारबाट आए पनि एउटा समाजमा मिलेर बसेका छौँ नि त। त्यसरी नै विभिन्न पार्टीबाट हामी कार्यपालिकामा गए तापनि होइन, हामी त्यहाँनिर मिलेर नै काम गर्नुपर्ने हुन्छ, त्यहाँ कुस्ती पर्दैन। म उहाँहरूलाई हाँसी हाँसी मिलाउँछु मस्ती गरेर है।
हुन्छ, हस्।
हिर्काउने है।
ल स्वतन्त्रबाट ल।